यं बरमा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो येष्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलपपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददास्यामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा सुधोपमां देव्या श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी व्रतकथा आरम्भ। अथ अष्टदशाें अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल लिई तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तपुरको चोकका बीचमा ठुलो आवाज गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसरी गरिराखुला? तपाईँ जहाँ जाने हो म पनि वहीँ जान्छु। यति भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा तिनले कुश भइरहनु पर्यो, कल्पवृक्ष भई हुनु परोस् भनेकोमा तिनले पिपल भइरहनु पर्यो र ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकलले पूजा गरेको हो। अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सबै वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहेका विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रमथगण समेत भई शिव शक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा गर्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालका मूल यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाजल्यमान तेज भएका नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागले बहसिएका नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिरे ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भइरहेका यस्ता शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अश्वत्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गई शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैवदशाले ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन भोग्नु परेकोले घरमा बस्न नसकी शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धृतराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धन आर्जन गरेर ल्याउँ भनी परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारोटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीलाई खबर गर्न सकेनन्, नागिनीले नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्किहेरे अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन् तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्। त्यो व्रत गराऊ भनी नागहरू कष्ट भई परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आदर गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त रही गरी मेरो फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फुल सगुन समेत नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर ढाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य ध्यान जप स्तोत्र गर।
नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भने, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भई यो दुःखका समुद्रदेखि पार गर। नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, वरदान माग भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अचेता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिए प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना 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 आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकथा नाम अष्टदशो अध्याय समाप्त। हरे। अब सबै भक्तजनहरूले पुष्पाञ्जली लिई हात जोड्नुहोला। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वृद्धवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं। श्री स्वस्थानी परमेश्वरे नमो नमः।